नमस्कार, के छ आरामै हुनुहुन्छ? आज म धेरै एक्साइटेड छु के तपाईले मानिलिउँ घरको कोठामा ढोका थुनेर तपाईले एउटा मोबाइल या एउटा ल्यापटप चलाएको भरमा महिनामा लाखौं कमाउनुहुन्छ भने अब तपाई के गर्नुहुन्छ? कसैले तपाईलाई घरको कोठामै बसेर यस्तो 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 गर्नुहोस्, तपाईले महिनामा चाहिँ 1 लाख, 2 लाख या 3 लाख कमाउनुहुन्छ भनेर कसैले भन्नुभयो भने तपाईले के पत्याउनुहुन्छ? पक्कै पनि मलाई चाहिँ लाग्छ तपाईले चाहिँ पत्याउनुहुन्न है, तर म चाहिँ पत्याउँछु। आज म यस्तै खालको कुरा गर्न आएको छु के है। मेरो यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ? अहिले चाहिँ तपाईलाई अलिकति हाँसो पनि उठेको होला। घरको कोठामा ढोका थुनेर बसेर हैन, बन्द कोठामा बसेर एउटा मोबाइल चलाएको भरमा अथवा एउटा ल्यापटप चलाएको भरमा महिनामा लाखौँ कसरी कमाउँछ? पक्कै पनि यो मान्छे बौलाएको छ, यो मान्छेले चाहिँ हामीलाई बकवास भनिरहेको छ भनेर चाहिँ भिडियो कतिले छोडेर पनि गइसक्यो। मलाई अलिकति विश्वास गरेर तपाईँ बस्नुभएको छ। पक्कै पनि तपाईँले सही काम गर्नुभयो र एकदमै तपाईँ सही मार्गमा हुनुहुन्छ। म तपाईँहरूलाई आज अनलाइन मेथडबाट महिनामा लाखौँ मात्रै होइन, तपाईँले चाहनुहुन्छ भने त्योभन्दा बढी पनि कमाउने मेथड सिकाउनेछु। पक्कै पनि तपाईँ अलिकति पनि भिडियो एडिटिङ सम्बन्धी जानकारी राख्नुहुन्छ र तपाईँलाई भिडियो एडिटिङ गर्न आउँछ है, हल्का फुल्का भिडियो एडिट गर्न आउँछ भने चाहिँ तपाईँले महिनामा सुरुमा त भन्न सक्दिनँ है, यदि तपाईँ प्रो लेभलमा भिडियो एडिट गर्नुहुन्छ है, मेरो अहिले तपाईँले भिडियो हेर्दै हुनुहुन्छ नि त्योभन्दा नि खतरा तरिकाले भिडियो एडिट गर्न आउँछ भने चाहिँ धेरैवटा लाख पनि कमाउन सक्नुहुन्छ। प्रुफ समेत देखाउँछु। त्यो कारणले गर्दाखेरि तपाईँले भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला। यदि तपाईँ भिडियो एडिट गर्ने आउँदैन भने चाहिँ तपाईँले यो भिडियो छोडेर जान पनि सक्नुहुन्छ है। समय भनेको मान्छेको यस्तो चिज हो जुन समयलाई बर्बाद हुन्छ नि, जुन समय खर्च हुन्छ नि, त्यो खर्च भइसकेपछि चाहिँ त्यो समय खर्चिएर हामीले जुनसुकै कुरा सिक्छौँ, जुनसुकै कुरा हेर्छौँ, जुनसुकै चिज गर्छौँ, त्यहाँबाट चाहिँ आम्दानी चाहिँ हुनैपर्छ। यदि भएन भने चाहिँ हामी गलत बाटोतिर चाहिँ लाग्दैछौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। त्यो कारणले गर्दाखेरि तपाईँले भिडियो एडिट गर्न आउँदैन भने चाहिँ तपाईँ पहिला यो भिडियो छोडेर जानुहोस्, भिडियो कसरी एडिट गर्ने भनेर सिक्नुहोस् अनि आएर चाहिँ यो भिडियो हेर्नुहोस्। नभए तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म तपाईँहरूका लागि एडिटिङ कोर्स नै लन्च गर्नेछु, त्यो पनि निःशुल्क रूपमा यही च्यानल अन्तर्गत रहेर है त। अनि साथसाथमा मैले योभन्दा अगाडि यो जुन चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियोहरू कसरी एडिट गर्छु भनेर पनि देखाएको छु फिल्मोरामा, त्यो भिडियो पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। म आई बटनमा पनि दिने कोसिस गर्नेछु भने तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ, मेरो च्यानलमा त अलरेडी रूपमा पाउनुहुनेछ, त्यो भिडियो पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ र त्यो सिकेर पनि आएर तपाईँले यो भिडियो हेरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनलाइन अर्निङ है, अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। घरको कोठामा बसेर होस्, तपाईँ हिँड्दै हिँड्दै होस्, तपाईँ एज अ स्टुडेन्ट हुनुहुन्छ, एज अ टिचर हुनुहुन्छ, अलिकति मात्रै भिडियो एडिटको नलेज छ भने तपाईँले पैसा त मजाले कमाउन सक्नुहुन्छ। आउनुहोस्, कसरी कमाउँछ र कुन ठाउँबाट चाहिँ हामीले कमाउँछ त्यो सबै कुरा हामी मोबाइलको स्क्रिनमा सिक्नेछौँ। मोबाइलको स्क्रिन युज गरेर तपाईँलाई देखाउनेछु। अब तपाईँले मोबाइललाई उठाउनु होला। मोबाइल उठाइसकेपछि तपाईँले जुनसुकै ब्राउजरलाई ओपन गर्नु होला। म चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्छु है त। मैले धेरै समयदेखि क्रोम नै चलाइरहेको छु र क्रोम नै मलाई मनपर्छ। मलाई लाग्छ तपाईँले पनि क्रोम ब्राउजर नै चलाइरहनु भएको छ। क्रोम भन्दा अरू नै ब्राउजर चलाइरहनु भएको छ भने कमेन्ट गर्नुहोस् कुन ब्राउजर चलाइरहनु भएको छ। अलिकति यो क्रोम भन्दा राम्रो ब्राउजर हो भने तपाईँसँग ब्राउजर सम्बन्धी नलेज छ भने सेयर पनि गर्नु होला है, म पनि त्यही चलाउँछु। आफ्नो मन परेको ब्राउजरलाई ओपन गरिसकेपछि, यानि कि क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्च बक्समा सर्च गर्नु होला वाइटी जब भनेर, स्क्रिनमा पनि देखाइरहेको छु है। वाइटी जब सर्च गरिसकेपछि सुरुमा देख्न सक्नुहुन्छ तपाईँले यसको वेबसाइट, यसलाई टच गर्नु होला है। तपाईँले ल्यापटपमा पनि गर्न सक्नुहुन्छ सेम प्रोसेस। अब वाइटी जब्सको साइट ओपन भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ कि पनि मैले भने अघि कतिजना त छोडेर गइसक्नुभयो, यो मान्छेले चाहिँ त्यत्तिकै बोलिरहेको छ, महिनाको लाखौँ के महिनाको 1 रुपियाँ पनि कमाइ हुँदैन अनलाइनबाट भनेर अघि नै छोडेर गइसक्नुभयो। अब तपाईँ बस्नुहुन्छ, मैले प्रुफ पनि देखाउँछु कसरी महिनाको लाखौँ कमाउन सकिन्छ भनेर है। यहाँ देख्न सक्नुहुन्छ, अलिकति स्क्रोल गर्नु होला, यसलाई अलिकति स्क्रोल गर्नु होला, ल्यापटपमा चाहिँ गर्नु पर्दैन है, माथि नै देखिन्छ। यदि देखिएन भने स्क्रोल गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ फ्युचर जब्स पोस्टिङ भनेको छ, भ्यू अल भन्ने अप्सनमा तपाईँले टच गर्नु होला। सुरुमा अल क्याटेगोरिज भनेको छ, यसलाई टच गर्नु होला। त्यसपछि भिडियो एडिटर भनेको छ, अरू जबहरू पनि पाउँछ है तपाईँलाई है, अरू जबहरू पनि तपाईँ कुन चाहिँ सेक्टरमा नलेज छ तपाईँसँग, बढी जसो चाहिँ यसमा भिडियो एडिटरकै जब धेरै पाउँछ है, एकदमै एप्लाई पनि छिटो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले भिडियो एडिटरमा टच गर्नु होला। भिडियो एडिटरमा टच गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ धेरै जबहरू चाहिँ यहाँ रहेको छ। तपाईँलाई भिडियो एडिट चाहिँ आउनुपर्छ नि, अघि नै मैले भनिसकेको छु है, धेरै चिजहरू छ। यहाँ देख्न सक्नुहुन्छ सिनियर सर्ट भिडियो एडिटर देख्न सक्नुहुन्छ, फुल टाइम जब हो, 50,000 देखि 75,000 सम्म तपाईँले वर्षाको पाउनुहुन्छ। महिनामा कन्भर्ट गर्नु होला र तपाईँले नेपालीमा कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ कति पाउने रहेछ है। यति धेरै कमाइ हुन्छ र साँच्चीकै दिन्छन् र? साँच्चीकै दिन्छन् र होइन कि दिन्छन् नै। मैले पनि फ्रिलान्सरबाट यहीँबाट जब पाएर चाहिँ अहिलेसम्म मैले दुई तिनवटा क्लाइन्टहरूलाई ह्यान्डल गरिरहेको छु। त्यसको दममा मैले पनि भनिरहेको छु र 3-4 वर्षदेखि चाहिँ यो फिल्डमै छु। त्यो कारणले गर्दा पनि मैले ठोकेर तपाईँहरूलाई भनिरहेको छु। अब तपाईँले स्क्रोल गर्दै जानुहोला, स्क्रोल गर्दै जानुहोला। अब तपाईँले गेमिङ भिडियो एडिटर हेर्नुहोस् त, gaming video editor per project $120, लगभग नेपालीमा कन्भर्ट गरेर हेर्ने हो भने 17-18 हजार हुन्छ। एउटा प्रोजेक्ट बराबर 17-18 हजार कमाउनुहुन्छ भने एउटा प्रोजेक्ट त तपाईँले भिडियो एडिटमा तपाईँ अलिकति बिगिनर मात्रै हुनुहुन्छ, एकदमै बढी टाइम लगाउनुहुन्छ भने पनि तपाईँले 2 दिनमा एउटा भिडियो सकाउनुहुन्छ। 2 दिनमा 16-17 हजार कमाउनु भयो भने महिनामा कति कमाउनुहुन्छ? कन्भर्ट गरेर हेर्नु होला है त, मैले त भनेको मात्रै हो। अब स्क्रोल गर्दै जानु होला, स्क्रोल गर्दै जानु होला। भिडियो एडिटर यहाँ देख्न सक्नुहुन्छ, फुल टाइम 9,000देखि 15,000। यदि थोरैको पनि छ, तपाईँले सुरु सुरुमा चाहिँ यो थोरै जुन चाहिँ कम पे गर्छ नि क्लाइन्ट, कम पे गर्ने क्लाइन्टलाई चाहिँ एप्लाई गर्नु होला, छिटो एप्रुभ लिन्छ। किनभने उनीहरूको युट्युब च्यानल पनि कस्तो हुन्छ भने अलिकति कम सब्सक्राइबर भएको युट्युब च्यानल हुन्छ कि भर्खर भर्खर च्यानलमा लागेको, अथवा चाहिँ त उनीहरूको कस्तो हुन्छ भने एउटा प्रोडक्सन हुन्छ, एउटा पसल हुन्छ, एउटा मार्केट प्लेस हुन्छ, त्यसको चाहिँ प्रोडक्टहरूलाई भिडियो बनाएर चाहिँ युट्युबमा हाल्ने, फेसबुकमा हाल्ने जस्तो कामहरू गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि भिडियो सुट गरेर पठाउँछ, त्यो भिडियो हामीले एडिट गरेर दिने हो। यो थोरै थोरै पनि हेर्न सक्नुहुन्छ। पर प्रोजेक्ट $10देखि $100सम्मको पनि यहाँ देखाइरहेको छ होइन। अलिकति स्क्रोल गर्दै गर्नु होला। भिडियो एडिटर भनेको छ पर प्रोजेक्ट 500, 1500, यहाँ देख्न सक्नुहुन्छ कति धेरै पे गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा भिडियो एडिटर फर युट्युब भनेको छ, यसलाई क्लिक गर्छु है। तपाईँले जुन चाहिँ तपाईँलाई सुइटेबल लाग्छ त्यहाँ चाहिँ क्लिक गरेर हेर्नु होला। यसमा स्यालेरी भनेको छ पर प्रोजेक्ट $50देखि $250सम्म दिन्छ, देख्न सक्नुहुन्छ है। $50देखि $250सम्म एउटा प्रोजेक्ट कम्ती कम पनि तपाईँले एक दिनमा सक्नुहुन्छ, बढीमा 2 दिनमा सक्नुहुन्छ। 2 दिनमा $50 भनेको लगभग 7,000 समथिङ हुन्छ, 7,000 भन्दा माथि हुन्छ होइन। 7-8 हजार एक दिनमा अथवा चाहिँ 2 दिनमा कमाउनुहुन्छ भने नेपालमा जुनसुकै सरकारी जागिर खाँदा पनि तपाईँले चाहिँ यति कमाउन सक्नुहुन्न, म ठोक्केर भन्छु। यहाँ देख्न सक्नुहुन्छ एक्सपिरियन्स भनेको छ, मिनिमम एक्सपिरियन्स 1 वर्षको देखाइरहेको छ। इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट छ भने तपाईँले जब चाहिँ रिमोट एरियाबाट जहाँबाट पनि गर्न सक्नुहुन्छ। अनि जबको बारेमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सबै पढ्न सक्नुहुन्छ है। राम्रोसँग भिडियोलाई पोस्ट गरेर पढ्दा पनि हुन्छ अथवा तपाईँले आफैले यो साइट खोलेर पनि पढ्न सक्नुहुन्छ, सबै विवरणहरू पढ्न सक्नुहुन्छ। पढिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, उसले चाहिँ के के भनिएको छ त्यो पनि पढ्न सक्नुहुन्छ। अब क्याटेगोरी भनेको छ, भिडियोको क्याटेगोरी चाहिँ कस्तो कस्तो बनाउनु पर्यो भने यहाँ देख्न सक्नुहुन्छ कमेडी होइन, फिल्म एनिमेसन यस्तो यस्तो भनिरहेको छ, यस्तो यस्तो टाइपको भनेको हो है, यस्तो यस्तो टाइपको चाहिँ बनाइरहेको छ। अब जस्तो हो, अब सिम्पल भिडियोहरू पनि छ, कस्तो भिडियो बनाउनु पर्ने रहेछ त हामीले है, उसलाई कस्तो खालको भिडियो चाहिने रहेछ, सिम्पल भिडियोहरू छ, तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। यस्तै खालको भिडियो बनाउनु पर्यो। अब यस्तो खालको भिडियो बनाउन आउँदैन मानौ तपाईँलाई, अब यस्तो खालको भिडियो बनाउन आउँदैन भने हामी यसलाई चाहिँ ब्याक गर्छौँ, ब्याक गर्ने है, ब्याक गर्ने बित्तिकै अर्को भिडियो हेर्ने है, किन हामी त्यही काम गर्न आएको त होइन, हामी अर्को हेर्ने, 4-5 ठाउँ चाहिँ यसलाई एप्लाई गरिराख्ने कि 4-5 ठाउँ। अब जस्तै 50,000देखि 75,000सम्मको लागि चाहिँ कस्तो भिडियो चाहिने रहेछ हामी क्लिक गरेर हेरौँ न, क्लिक गरेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ पर इयर है, पर इयर भनेको 50,000देखि 75,000 चाहिँ एक वर्षमा तपाईँले पाउनुहुनेछ। त्यसलाई चाहिँ तपाईँले महिनामा कन्भर्ट गर्नु, मैले अघि नै भनिसकेको छु, तपाईँले कन्भर्ट पनि गरिसक्नुभयो होला। तपाईँले मिनिमम चाहिँ 3 वर्षको एक्सपिरियन्स भएको हुनुपर्ने रहेछ। साथसाथमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ अरू पनि स्किलहरू चाहिन्छ र यसमा चाहिँ सबै क्याटेगोरीहरू पनि लेखिएको छ। यहाँ देख्न सक्नुहुन्छ। अब सिम्पल भिडियोहरू चाहिँ कस्तो बनाउनु पर्ने रहेछ, सिम्पल छ, सर्ट भिडियो बनाउने हो है, सिम्पल भिडियो छ, हेर्न सक्नुहुन्छ है। म क्लिक गरेर पनि तपाईँलाई देखाउँछु।
Is that all your debt? I have 1,800 right now under term, which is up from 43 like a year ago. So I bought a brand new computer. What computer?
देख्नुभयो नि, एकदमै सिम्पल छ क्या, यस्तो त जसले पनि गरिहाल्छ नि है। हजुर, यो चाहिँ ब्रोडकास्टको सर्ट भिडियो निकाल्ने रहेछ क्या है, सर्ट भिडियो बनाउने, क्याप्सन हाल्ने होइन, अनि त्यसपछि टक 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 कट, ट्रान्जिक पनि लगाएको छैन राम्रोसँग है। यस्तो यस्तो खालको भिडियो यहाँ देख्न सक्नुहुन्छ। सब्सक्राइबर यति छ, यसको युट्युब च्यानलमा अपलोड हुने रहेछ। यस्तो भिडियो बनाउनका लागि चाहिँ यसले चाहिँ यत्रो 50,000देखि 75,000 चाहिँ पर इयर पे गरिरहेको छ। यहाँ क्यालकुलेटरमा हेर्नुहोस्, 50,000 होइन भनेको 12 महिनामा देख्न सक्नुहुन्छ, एक महिनाको 4,166 इन्टु तपाईँको 134 देख्न सक्नुहुन्छ।
महिनामा। तपाईँले स्क्रिनमा देख्नुभयो नि, अचम्म त पर्नु भएको छैन नि। हो, यसरी नै हामीले चाहिँ पैसा कमाउन सकिन्छ नि अनलाइनबाट नै। बल्ल तपाईँलाई विश्वास लाग्यो होला है, अघि त विश्वास लागेको थिएन है। सुरुमा मैले चाहिँ महिनामा लाखौँभन्दा माथि कमाउन सकिन्छ, जुन चाहिँ घरको ढोका थुनेर, यानि कि भित्र बसेर, घरभित्र बसेर मोबाइल चलाएको भरमा, ल्यापटप चलाएको भरमा चाहिँ महिनामा लाखौँभन्दा माथि कमाउँछ भनेर चाहिँ मैले भनेको थिएँ नि। सेम त्यस्तै चिज यहाँ चाहिँ छ। अब तपाईँले यसलाई चाहिँ आफ्नो व्यवहारमा उत्र्नका लागि चाहिँ के के गर्नुपर्छ, यसमा एकदमै ध्यान दिनुपर्छ है। यसमा एप्लाई गरेर यसले एप्रुभ गर्यो, मानौ तपाईँले एप्लाई गर्नुभयो, एप्रुभ पनि गर्यो, त्यतिले मात्रै पनि पुग्दैन। एप्रुभ गरेर तपाईँलाई चाहिँ एक महिना जब दियो, त्यसपछि छोड्यो भने मजा आउँदैन नि त है। बरु थोरैमा गर्ने, थोरै, यानि कि महिनाको $500 होस्, $1000 होस् है, $1500 होस्, यानि कि थोरै पैसामा काम गर्ने तर लङ लास्टिङसम्म गर्ने। पहिला कस्तो खालको क्लाइन्ट खोज्ने भन्दाखेरि तपाईँले त्यो जुन चाहिँ डेमो भिडियोहरू दिएको छ, जस्तो खालको रिक्वायरमेन्ट भिडियोहरू दिएको छ, त्यस्तो खालको बनाउनु पर्ने। त्यो चाहिँ सिम्पल भिडियो हेर्ने के तपाईँले है, एकदम सिम्पलभन्दा सिम्पल, तपाईँले गर्न सक्ने भन्दा पनि एकदम इजी के। तपाईँले त्योभन्दा खतरा खालको गर्नुहुन्थ्यो, तर त्यो त केही होइन तपाईँलाई भनेको जस्तो भिडियो हेरेर तपाईँले एप्लाई गर्ने। एप्लाई गरेको एप्रुभ भइसकेपछि उसले डिल गर्छ, होइन मैले तपाईँको रिक्वायरमेन्ट अनुसार म भिडियो एडिट गर्न सक्छु, नभए तपाईँको एउटा भिडियो मलाई दिनुहोस्, तपाईँको एउटा भिडियो एडिट गरेर दिन्छु र तपाईँले मन परेमा चाहिँ तपाईँले मलाई त्यसपछि जबमा एग्रिमेन्ट गराउन सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ। कुरा गरिसकेपछि तपाईँलाई एग्रिमेन्ट भिडियो दिन्छ। भिडियो दिइसकेपछि तपाईँले त्यो भिडियो एडिट गर्ने, एकदमै तपाईँको क्षमतालाई भ्याउनेसम्म एडिट गर्ने कि एडिट गर्ने। एडिट गरिसकेपछि कसरी रेकर्ड गर्ने त्यो सबै कुराहरू चाहिँ म अर्को भिडियोमा सिकाउँछु। यो भिडियो धेरै लामो भइसक्यो। धेरै लामो भिडियो भयो भने पनि निद्रा लागिसक्यो तपाईँलाई है, अल्छी लागिसक्यो भिडियो हेर्दा हेर्दै। तर भिडियो म अलिकति छोटाउँदैछु। सो त्यो कारणले गर्दाखेरि तपाईँले एकदमै सिम्पल तरिकाले भिडियो एडिट गर्ने। एडिट गरिसकेपछि स्क्रिन पनि रेकर्ड गर्नुपर्छ क्या है, क्लाइन्टलाई त खुसी बनाउनु पऱ्यो नि त, यसरी एडिट गरेको हो भनेर टाइम लाइन पनि देखाउनु पर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले भिडियो एडिट गरेको भिडियो आफ्नो पोर्टफोलियोमा नै राख्ने गरेर चाहिँ त्यो एडिट गरेको भिडियो दिने। उसले एप्रुभ गर्यो, तपाईँलाई मानौ सुरुमा 6 महिनाको एग्रिमेन्ट दियो। मलाई चाहिँ पहिलो क्लाइन्टले 6 महिनाको एग्रिमेन्ट दिएको थियो। त्यो क्लाइन्ट अहिलेसम्म पनि चल्दैछ, तर त्यो क्लाइन्टले एकदमै थोरै पे गर्छ मलाई, एकदमै थोरै है, एकदमै थोरै, सोचेको भन्दा पनि थोरै के। तर छोड्न पनि सक्दिनँ, किनभने त्यो पुरानो क्लाइन्ट हो होइन। त्यही क्लाइन्टले गर्दाखेरि हिजो जिरो अवस्थामा हुँदा पनि त्यही क्लाइन्टले हेरेको थियो, अहिले पनि त्यही क्लाइन्टलाई त हामीले हेर्नु पऱ्यो नि त है। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँले एकदमै थोरै पे गर्ने क्लाइन्ट खोज्दा पनि हुन्छ, तर एकदमै नर्मल भिडियो चाहिने क्लाइन्टलाई चाहिँ खोज्नु होला। यदि गरिसकेपछि तपाईँले एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट भइसकेपछि तपाईँले काम गर्न सुरु गर्न सक्नुहुन्छ। कुनै क्लाइन्टले तपाईँलाई हप्ताको एकचोटि स्यालेरी हाल्छ भने कुनै क्लाइन्टले चाहिँ महिनाको एकचोटि स्यालेरी हाल्छ। त्यसरी चाहिँ मासिक रूपमा या साप्ताहिक रूपमा स्यालेरी हाल्छ र स्यालेरी हाल्नका लागि कसरी स्यालेरी लिने, मजाले पैसा कमाउन सकिन्छ। अब हामीले यो वाइटी जबमा एप्लाई गर्नुभन्दा अगाडि पनि केही प्रोसेसहरू चाहिँ गर्नुपर्छ, केही प्रोसेसहरू चाहिँ गर्नै पर्छ। मैले जे भने पनि वाइटी जब अथवा जेसुकै कुरामा पनि हामीले बायोडाटा बनाउनै पर्ने हुन्छ। त्यसमा चाहिँ हामीले विभिन्न प्रोफाइल बनाउनै पर्ने हुन्छ। म यस्तो काम गर्न सक्छु भनेर चाहिँ तपाईँले चाहिँ आफ्नो स्किललाई देखाउनै पर्ने हुन्छ। त्यसो स्किललाई देखाइसकेपछि मात्रै तपाईँलाई अरू कसैले जब दिन्छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जब पाउनका लागि अब यो वाइटी जबमा चाहिँ केही प्रोसेसहरू गर्नुपर्ने हुन्छ। त्यो प्रोसेसहरू के के हुन् म अर्को भिडियोमा सिकाउने छु है त। जसरी हामीले प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ है, प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ। 2 नम्बरमा चाहिँ हामीले त्यहाँ चाहिँ पोर्टफोलियो बनाउनु पर्ने हुन्छ, आफ्नो बायोडाटा बनाउनु पर्ने हुन्छ त्यहीँ। र पोर्टफोलियो बनाउँदाखेरि आफूले पनि म यस्तो यस्तो खालको भिडियो बनाउन सक्छु है भनेर चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। क्लाइन्टले त अघि भिडियो मात्र अपलोड गरिएको रहेछ, हामीले चाहिँ कुन कुन सफ्टवेयरबाट चाहिँ भिडियो एडिट गर्छौँ भनेर पनि हामीले त्यो पनि राख्नुपर्ने हुन्छ। त्यो सफ्टवेयर पनि स्क्रिन रेकर्ड समेत देखाउनु पर्ने हुन्छ हैन। कतिपय क्लाइन्टहरूलाई त भर लाग्दैन नि त, कतैबाट डाउनलोड गरेर एआईको माध्यमबाट एडिट गरेर चाहिँ यसले चाहिँ म यस्तो खालको एडिट गर्छु भनेर देखाएको हो कि भनेर पनि लाग्न सक्छ नि त कुनै कुनै क्लाइन्टलाई। सो त्यो भएको कारणले गर्दाखेरि आफ्नो पोर्टफोलियोलाई कसरी चाहिँ स्ट्रङ पोर्टफोलियो बनाउने त्यो कुरो चाहिँ म स्टेप बाई स्टेप अर्को भिडियोमा सिकाउँछु। त्यो भएको कारणले गर्दाखेरि तपाईँले च्यानललाई सब्सक्राइब गरेर मात्रै हुँदैन कि छेउमा भएको घन्टीको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोस् न। मैले भिडियो अर्को हाल्ने बित्तिकै तपाईँको नोटिफिकेसनमा आउँछ क्या।
है, नोटिफिकेसनमा आउँछ। सो नोटिफिकेसनमा आउनका लागि चाहिँ त्यो भिडियो हेर्नका लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर घन्टीको बेल आइकन प्रेस गरेर अलमा नै थिचिदिनु होला। साथमा यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र साथीहरूलाई पनि सेयर गर्नुहोला। म यस्तै यस्तै खालको इन्ट्रेस्टिङ क्रिप्टो करेन्सी सम्बन्धी, नेपाली सेयर मार्केट र फोरेक्स ट्रेडिङहरू सम्बन्धी र टेक्नोलोजी सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँहरूलाई सेयर गरिरहन्छु है। मैले जे सिक्छु, मैले जे सिकेको कुराहरू र त्यो कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरिरहन्छु। आजलाई पनि हामी छुटिन्छौँ, अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्कार।